ए गाइस, मैले मसुरो उखेल्न नियन्त्रण रूपमा मसुरो उखेलिराखेको छु। ए यति उखेलिसकेँ, अझै बाँकी छ उखेल्नलाई। अब यो उखेलेर आज सिद्धिँदैन, यसलाई चाहिँ भोलि पनि उखेल्ने भन्ने कार्यक्रम राख्न पर्ने जस्तो माने, तर भोलिलाई समय फेरि छैन। घाम जस्तै जस्तै लाग्यो त्यस्तै त्यस्तै यो चाहिँ नि झुरिँदै गइसकेको छ मसुरो। अब यो मसुरो फल यसरी चाहिँ नि झरिसकेको छ। यो अलि बेसनी फलेको थियो र झरिसकेको छ। अब यो चाहिँ नि उखेलेर तत्कालै उखेलिएन भने यो पछि चाहिँ नि यो यता देखो, यता त्यो नघुमाऊ कि यसरी यसो के घुमाएको होला, यसो यसो के गर्नु पर्यो, काट त्यसलाई। मसुरो उखेल्ने कार्यक्रम भइरहेको छ र यति मैले मसुरो उखेलिसकेँ। अब यता अरू बाँकी छ, म उखेल्दैछु। यहाँ मसुरो झरिसकेछ यो घामले गर्दाखेरि अलि बेर भइसक्यो। अब धेरै ठाउँमा थियो उखेल्ने कार्यक्रम, अन्तको उखेलेर भ्याइसकियो। अब यो लास्ट यो उखेल्ने, यो उखेलेर यहाँ मसुरो उखेलेर भ्याएपछि यहाँ मकै छर्ने भन्ने कार्यक्रम छ। र यो मसुराको अहिले चाहिँ नि फल भनेको चाहिँ नि यो घामले गर्दाखेरि झरिसकेछ। अब झर्न दिनु भएन, झऱ्यो भने यो खेतीले पनि श्राप दिनेछ। र म यति हुँदै बिदा हुन्छु। यो भिडियो तपाईँहरूले हेरेर कस्तो लाग्यो? खेती गर्दाखेरि समयमा लगाउने र समयमै काट्ने गर्ने पर्नेछ, नत्र भए अस्ताता यी यसरी नै दाना खस्नेछन्। र तपाईँहरूलाई चाहिँ यही सुझाव दिँदैछु र यो सुझाव दिँदै म बिदा हुन्छु। छविलाल पाण्डे, आफ्नै युट्युब च्यानल। धन्यवाद। स्टार्ट भयो। हेलो गाइस, आज म खेतमा आएँ, मसुरो छरेको थियो र मसुरो उखेल्न भनेर आएको छु। अब यहाँ मसुरो हेरौँ, खासै त भएन र अहिलेको सिजनले गर्दा मसुरो भएन, तर अलिअलि भए पनि दाना दाना टिपेर मुठी हुन्छ, मुठी मुठीबाट मानो हुन्छ, मानो मानोबाट मुरी हुन्छ, पाथी हुन्छ, पाथी पाथीबाट मुरी हुन्छ। त्यही किसिमले चाहिँ नि मैले एउटा दाना भए पनि मैले छोड्दिनँ भनेर आज खेतमा आएँ र अब मसुरो टिप्न म सुरु गर्छु। तपाईँहरूले हेर्दै जानुहोस् है त, मसुरो कतिको छ भन्ने कुरो अब यहाँ मैले उखेलेर तपाईँहरूलाई देखाउने छु। यी सुरु गरेँ मैले मसुरो उखाल्नलाई। यहाँ अलि निकै झार पनि रहेछ, तर झार जोगाउनु पर्छ। र मसुरोको दाल सबैभन्दा राम्रो र प्रोटिनमा आउँछ मसुरो। त्यसले गर्दाखेरि मसुरो प्रत्येकले छर्ने गर्छन् र मैले पनि छरेका थिएँ र आज मौका मैले पाएँ मसुरो उख्याल्ने, आएछु। तर यहाँ अलि बढी झार हुँदाखेरि अब झार उखेल्न भएन, मसुरो मात्रै उखेल्नु पर्यो। छाँड्दाखेरि अलिकति टाइम लाग्छ कि जस्तो छ, तर टाइम लागे पनि आज उखेलेर मैले क्लियर गर्नेछु भन्दै मसुरो उखेलिराखेको छु। तपाईँहरू पनि जाँगर गरेर कुनै पनि खेती गर्नुभएको छ भने खेतीलाई परिणाम देखाउनु होला। जस्तै यो मैले यी मसुरो उखेल्दै अब यहाँ यसरी थुपार्दै गर्छु, पछि चाहिँ यसलाई लिएर गएर सुकाउनु पर्छ। सुकाउने, फेरि कुट्ने, ठटाउने गर्नुपर्छ।
हटाए पनि भयो, थ्रेसर लगाए पनि भयो। ए मसुरो ठिकै छ। यति भयो भने यसको सुप खानलाई एकदम ठिक हुन्छ मसुराको। अलि यो किनार किनारमा झार बढी भएछ, झारले गर्दाखेरि उखाल्नलाई अलि डिस्टर्ब गरिराखेको छ र झारलाई अलि छाँटेर, झारले गर्दाखेरि अलि मसुरो हुन पाएनछ। मसुरो यसमा एउटा गनाउनी भन्ने झार हाम्रा बुढापाकाहरूले पहाडतिर ओहो गनाउनी कति रहेछ भन्थे, त्यस्तै किसिमको गनाउनी झार पनि निक्लेछ कि मसुरोभित्र। यसरी यी मसुरो, तर फल कम छ अहिले। यो अहिलेको सिजनले गर्दाखेरि फल धेरै कम छ। यो हाम्रो बिचमा पानी पर्दाखेरि मसुरोलाई पानी नचाहिने, त्यसले गर्दाखेरि बिचमा पानी पर्दाखेरि यहाँ पानी भएको हुनाले मसुरो छर्न पाइएको थिएन। पानी सुकेपछि मसुरो छर्दाखेरि टाइम अलिकति लेट भयो। लेट हुँदाखेरि मसुरोलाई अलि भएन, हल्का टाइम लेट भयो भने मसुरो फेरि हुँदैन। त्यो गर्दाखेरि अलिकति लेट भएछ। लेट हुँदाखेरि चाहिँ मसुरो हुन पाएन, तर अलिअलि भए पनि भएकै भन्नुपर्छ, यस्तोलाई नभएको भन्नु हुँदैन। जाँगर गरे सबै थोक हुन्छ, जाँगर गरिएन भने केही पनि हुँदैन। यी नियन्त्रण रूपमा चाहिँ हामीले उख्याल्न लागिरहेका छौँ मसुरोलाई। यो मसुरो नियन्त्रण रूपमा चाहिँ हामीले उख्याल्न लागिरहेका छौँ। र अब यी मसुरो उखेलिराखेको छु। यो मसुरो फटाफट गरेर उखेल्न पर्नेछ यो फेरि, किन भन्दा यहाँ मकै छरिदिने हो। मकै छर्नको लागि भए पनि अलि छिटो गर्नुपर्छ। मकै कन आटा बनाएर रोटी खानुहुन्छ, पोलेर मकै खानुहुन्छ, झन् बढी प्रोटिन मकैमा आउँछ। खानेकुरा त हर चिजमा प्रोटिन आउँछ, तर मकै र मसुरो यी चिजमा भनेको अलिक बढी नै प्रोटिन हुन्छ। किन भन्दा बुढा बिमारी भयो भने पनि डक्टरहरूले पनि दालको सुप खिलाउनु भन्छन्। त्यसो भएर यसमा प्रोटिन बढी हुँदाखेरि यसलाई चाहिँ नि छरेर हुन्छ कि कसरी हुन्छ मसुराको सुप पिउने गर्नुपर्छ। है, मैले मसुरो छरेका थिएँ र आज मसुरो उखेल्ने चानस मौका पाइरहेको छु। झपाझप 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 गरेर मसुरो उखेल्दैछु। यसरी उखेलिरहेको छु नियन्त्रण रूपमा। मसुरो उखेल्ने नियन्त्रण भइरहेको छ। मैले भ्याएको छैन, तर यो चाहिँ नि अलिकति विश्राम गर्नुपर्ने जस्तो लागेर म विश्राम गर्दैछु। ल।